उच्च शिक्षाको नयाँ ढोका खोल्ने खुत्किलोको रूपमा रहेको कक्षा 12 को परीक्षाका लागि 5.5 लाख भन्दा बढी विद्यार्थीहरू अन्तिम तयारीमा थिए। तर शिक्षकहरूको हडतालका कारण उनीहरूले आफ्नो तयारीलाई उपयोग गर्न नपाउने स्थिति देखिएको छ। यसले उनीहरूमा निराशा छाएको छ। थाहा छैन अब तय हुने तालिकामा फेरि तयारी गर्ने मानसिकतामा उनीहरू हुन्छन् कि हुँदैनन्। परीक्षा प्रभावित भएपछि समग्र उच्च शिक्षाको शैक्षिक क्यालेन्डर नै असर पर्नेछ भने विदेशमा उच्च शिक्षा अध्ययनको सपना समेत लथालिङ्ग हुने जोखिम बढाएको छ।
हामीले सामान्य हिसाबले सोच्ने परीक्षा होइन, यो एकदमै सेन्सिटिभ परीक्षा हो। यो परीक्षाबाट पास भइसकेपछि विद्यार्थीहरू युनिभर्सिटीमा भर्ना हुने, अन्तर्राष्ट्रिय रूपमा जाने, छात्रवृत्तिमा चाहिँ छनौट हुँदा छात्रवृत्तिमा आवेदन दिन चाहिँ पर्ने होइन। र यसले चाहिँ बालबालिकाको चाहिँ जुन किसिमले जुन रफ्तारमा विद्यार्थीले पढिरहेको छ, यो कुरालाई एकदमै यो हुन सकेन भने यसले चाहिँ विद्यार्थीको साइकोलोजिकल असर पर्ने र विद्यार्थीको पठन पाठनलाई अप्ठ्यारो हुने र त्यसले चाहिँ नतिजामा पनि असर हुन सक्ने।
2080 सालको असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षक कर्मचारीको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै चैत 20 गतेदेखि थालिएको आन्दोलन आज पनि निरन्तरता दिइरहेको छ, जसले गर्दा समग्र विद्यालय शिक्षा प्रभावित बनिरहेको अवस्था छ। अनिश्चितकालीन शैक्षिक हडतालले देशभरका 29,000 सामुदायिक विद्यालय ठप्प छन्। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनका कारण वैशाख 2 गतेदेखि सुरु हुनुपर्ने नयाँ भर्ना अभियान सञ्चालन नै हुन सकेको छैन। तर विद्यार्थीको भविष्यप्रति आन्दोलनरत पक्ष शिक्षकहरू र सरकार त यसै पनि गम्भीर भएनन् नै। प्रमुख राजनीतिक दलहरू पनि चुपचाप जस्तै छन्। शिक्षक महासङ्घ पेसागत हकहित सहितको शिक्षा ऐन आउने सुनिश्चितता नभएसम्म सडक आन्दोलनबाट पछि नहट्ने रतानमै छ।
ती सहमतिहरू मैले माग भन्दिनँ, सहमतिहरू पनि सम्बोधन हुनु पर्यो र ऐन जारी गर्ने सवालमा सरकार आफू स्पष्ट हुनु पर्यो र त्यसमा नेपाली शिक्षक कर्मचारी आश्वस्त हुने परिस्थिति सिर्जना हुनु पर्यो। हामी त यी विद्यालय विद्यालयबाट एक थान अग्रगामी ऐन लिएर जान्छौँ भनेर फर्केका छौँ। त्यसैले त्यो कुरा सुनिश्चित नभइकन, त्यसले आकार ग्रहण नगरिकन नेपाली शिक्षक कर्मचारी फर्किँदैनन्।
परीक्षा लिनका लागि शिक्षक तयार हुनु पर्यो, वातावरण बन्नु पर्यो। यो सबै कुरामा सरकार जिम्मेवार छ। अहिले पनि यदि सरकारले हाम्रो माग मुद्दा सम्बोधन गरेर 5-7 दिन परीक्षा अलि पर सारेर पनि आकाश खसिँदैन, केही पनि हुँदैन र हामी झन् सक्रिय भएर जुन क्षतिपूर्ति छ त्यसको हामी बारेमा विचार गर्छौँ।
देशैभरका शिक्षक कर्मचारीहरू यो काठमाडौँ केन्द्रित भई चाहिँ आन्दोलनलाई निरन्तरता दिइरहेको छ, जसले गर्दा हाम्रो सामुदायिक र निजी गरी 35,000 विद्यालयका 72 लाख बालबालिकाको पढ्न पाउने अधिकारबाट वञ्चित भएको अवस्था छ। यति मात्र होइन, हालसालै सम्पन्न भएको माध्यमिक शिक्षा परीक्षा यसैको उत्तर पुस्तिका परीक्षण पनि प्रभावित भएको अवस्था छ। कक्षा 12 को परीक्षा प्रभावित हुने एक किसिमको सुनिश्चितता रहेको अवस्था छ। विद्यालय शिक्षाप्रति अभिभावक र विद्यार्थीको विश्वास गुम्दै गएका बेला अनिश्चितकालीन शैक्षिक हडतालले सामुदायिक शिक्षा झन धराशायी हुने अवस्थामा पुगेको छ। शिक्षक र सरकार दुवै आआफ्नो अडानमा रहँदा पठन पाठन र परीक्षा नै लथालिङ्ग भइरहेको स्थितिमा विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको जिम्मेवारी कसले लिने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।